नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका पार्टीका नेताहरूलाई लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सहमहामन्त्री बद्री पाण्डेले उपसभापति र गृह महामन्त्रीमाथि लगाएको आरोप पुष्टि गर्न चुनौती दिएका हुन्। गृहमन्त्रीले हाम्रो पार्टी उपसभापति र महामन्त्रीमाथि जुन किसिमको लाछना लगाउनु भयो, म चुनौती दिन चाहन्छु। गृहमन्त्री र सरकारलाई कस्तो टीओआर बनाउनु पर्ने हो बनाउनुहोस्, उनले भनेका छन्। साथै पाण्डेले छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने कांग्रेसका कोकोलाई कारबाही गर्न सक्नुहुन्छ भन्दै चुनौती दिएका छन्। नेपाली कांग्रेस लगायत विपक्षी दलहरूले सदन र सडकबाट संयुक्त रूपमा संसदीय छानबिन समिति गठनको माग गर्ने निर्णय गरेका छन्। विपक्षी दलहरूको बैठकले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको मागलाई थप सशक्त रूपमा उठाउने निर्णय गरेको हो। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेले लगाएको आरोप पुष्टि गर्न चुनौती दिएको छ। यसअघि सभामुखले बोल्न नदिएपछि पत्रकार सम्मेलन गरेर धारणा सार्वजनिक गर्दै आएको नेपाली कांग्रेसले भने आज भने संसद बैठकमा धारणा सार्वजनिक गरेको हो। कांग्रेसले महामन्त्री गगन थापा र उपसभापति धनराज गुरुङमाथि छानबिन गरेर कारवाही गर्न चुनौती दिएको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आफ्ना दलका नेताहरूमाथि गृहमन्त्री रवि लामिछानेले लगाएको आरोप पुष्टि गर्न चेतावनी दिएको छ। यसअघिका बैठकमा कंग्रेसलाई बोल्न समय समेत नदिएका सभामुख देवराज घिमिरेले भने मंगलबार बैठकको सुरुवातमै कंग्रेसलाई समय दिएका थिए। बैठकमा बोल्दै कंग्रेस सहमहामन्त्री समेत रहेका सांसद बद्री पाण्डेले महामन्त्री गगन थापा र उपसभापति धनराज गुरुङमाथि गृहमन्त्रीले लगाएको आरोप पुष्टि गर्न चुनौती दिए। उनले छानबिन गरेर दोषी देखिए कानुनी दायरामा ल्याउन समेत मन्त्री लामिछानेलाई चेतावनी दिए।
हाम्रो पार्टीका उपसभापति र महामन्त्रीमाथि जसरी उहाँले लाञ्छना लाउनु भएको छ, म चुनौती दिन चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत माननीय गृहमन्त्रीलाई र सिँगै सरकारलाई, के कस्तो खालको टिओआर बनाउनु पर्ने हो बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टिओआरमा लेख्नु पर्ने हो कि व्यक्तिको लेख्नु पर्ने हो कि नेपाली काङ्ग्रेस पार्टीको लेख्नु पर्ने हो, लेख्नुहोस्। छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के काङ्ग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस्, गर्नुहोस्। यो मेरो व्यक्तिगत कुरा होइन। हिजो मात्रै हाम्रो संसदीय दलले सार्वजनिक रूपमा गरेको संस्थागत निर्णय हो, संसदीय दलको निर्णय हो। म चुनौती दिन चाहन्छु।
प्रतिनिधि सभाको बैठकमा सांसद पाण्डेले महामन्त्री गगन र उपसभापति गुरुङको नामै तोकेर छानबिन समिति गठन गर्न समेत चुनौती दिएका छन्। गृहमन्त्री रवि लामिछानेले लगाएको आरोप पुष्टि गर्न चुनौती दिएको कंग्रेसले प्रमाणित गर्न नसके गलहत्याउने चेतावनी समेत दिएको छ।
राष्ट्रिय सूचनाहरू बेच्ने एजेन्टहरू यही सदनमा छन्, बेच्ने एजेन्ट यही सदनमा छ भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू, को हो त्यो एजेन्ट तपाईँ देखाउनुहोस्। उसलाई यो सदनबाट गलहत्याउन तपाईँको साथमा हामी लाग्नेछौँ, उसलाई यहाँबाट गलहत्याउँ। होइन तपाईँ निराधार आरोप लगाउँदै हुनुहुन्छ भने माननीय गृहमन्त्रीज्यू, तपाईँलाई यो सदनबाट गलहत्याउने त्यो कामबाट पनि हामी चुक्ने छैनौँ। म सम्माननीय सभामुखज्यूलाई यो पनि आग्रह गर्न चाहन्छु, उहाँले लगाएका आरोपहरू यदि सत्य हुन् भने प्रमाणित गरेर देखाउनलाई सभामुखज्यूको रुलिङ चाहियो, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि पनि म आग्रह गर्न चाहन्छु।
संसदको यसअघिको बैठकमा गृहमन्त्री लामिछानेले कंग्रेस महामन्त्री गगन थापा र उपसभापति गुरुङतर्फ संकेत गर्दै देशको सूचना विदेशीलाई बेचेकोदेखि रातो पासपोर्ट बेचेको सम्मको आरोप लगाएका थिए। गृहमन्त्री रविले बोलेकै दिन संसदमै जवाब दिन खोजेको कंग्रेसलाई सभामुख देवराज घिमिरेले बोल्नका लागि समय नदिएको कंग्रेसको आरोप छ। मंगलबारको बैठकमा भने पहिला कांग्रेसलाई बोल्नका लागि समय दिएको थियो।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै संसद अवरोध गरिरहेको नेपाली कांग्रेस एक्लिएको छ। कांग्रेसमाथि केही लचिलो देखिएका प्रधानमन्त्री पुष्पकमल दाहाल नै आक्रोशित बनेका छन्। कांग्रेसमाथि आक्रामक हुँदै प्रधानमन्त्री दाहालले कांग्रेसलाई देखाइदिने धम्की समेत दिएका छन्।
सत्तारूढ दल नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कंग्रेससँगको दूरी बढाउँदै लगेको बेला प्रधानमन्त्री पुष्पकमल दाहालले पनि कंग्रेसमाथि आक्रोश पोखेका छन्। संसद बन्द गर्ने र खुलाउने सवालमा एमाले र कंग्रेसको बीचमा प्रतिष्ठाको लडाईँ थियो, जसका कारण एमाले र कांग्रेसको बीचमा राजनीतिक दूरी बढ्दै गएको छ। सहकारी ठगी प्रकरणले कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बीचको दूरी पनि बढेको छ। कांग्रेसमाथि केही लचिलो देखिएका प्रधानमन्त्री पुष्पकमल दाहाल पनि अब कांग्रेसमाथि आक्रोशित बनेका छन्। सोमबार प्रधानमन्त्री दाहालले विश्वासको मत लिने क्रममा कांग्रेसले संसदमा नाराबाजी गरेको थियो। त्यसपछि आक्रोशित बनेका दाहालले विपक्षी दल नेपाली कांग्रेसले गलत गरेको टिप्पणी गरेका हुन्। उनले कंग्रेसले नाराबाजी गरेपछि यो गतिविधि कांग्रेसलाई निकै नै महँगो पर्ने चेतावनी दिएका छन्।
तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो, म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरु नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा, म यो कुरा भन्न चाहन्छु।
प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा कांग्रेसले अब कस्तो मूल्य चुकाउनु पर्छ भनेर सञ्चारकर्मीले प्रधानमन्त्री दाहाललाई प्रश्न गरेका थिए। जवाफमा दाहालले अब आउने चुनावमा थाहा पाइने बताए।
कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? कङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने हो? के भन्न खोज्नुभएको तपाईँले?
आउने चुनावमा देखिन्छ।
यता नेपाली कांग्रेसले पनि प्रधानमन्त्री दाहाललाई जवाब फर्काएको छ। प्रधानमन्त्रीलाई जवाब फर्काउँदै संसदीय दलको बैठकपछि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले कांग्रेसलाई नधम्क्याउन आग्रह गरे। लेखकले जंगलमा रहेको तत्कालीन माओवादीलाई शान्तिपूर्ण राजनीतिमा कांग्रेसले ल्याएको भन्दै प्रधानमन्त्री दाहाललाई स्मरण समेत गराए।
सम्माननीय प्रधानमन्त्रीजीले मैले नेपाली काङ्ग्रेसलाई धेरै सहयोग गरेको छु, आज नेपाली काङ्ग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे। म मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री मैले धेरै आदर पनि गर्छु, उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईँले त हामीलाई यहाँ भोटको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरेका हौँ। तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने काङ्ग्रेस हो कि को हो?
कांग्रेसले संसदमा गरिरहेको अवरोधका कारण नीति तथा कार्यक्रममाथिको छलफल समेत प्रभावित भएका बेला प्रधानमन्त्री दाहालको रिसले बजेट पेश गर्न समेत समस्या पर्न सक्ने आकलन सुरु भएको छ। कांग्रेसको निरन्तरको अवरोध अनि सत्तारूढ दलभित्रको सबैभन्दा ठूलो दल नेकपा एमालेको निरन्तरको प्लानमा रहेका प्रधानमन्त्री दाहाल आफै भने संकटमा पर्न थालेको चर्चा समेत सुरु भएको छ।
दर्शकवृन्द, यता कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सत्ता पक्ष र प्रमुख प्रतिपक्ष दुवै लचिलो भएर सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि संसदीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। उनले समिति बनाउने कुरामा राजनैतिक दलहरूबीच सहमति बनिसकेको र कार्यादेशका बारेमा नमिलेका विषयहरूलाई छलफलका माध्यमबाट मिलाएर अघि बढ्न आवश्यक रहेको उनको भनाइ छ। सहकारीको रकम हिनामिना प्रकरणमा संलग्न व्यक्ति नै छानबिन गर्ने निकायको प्रमुख हुनुले निष्पक्ष छानबिन हुन नसक्ने कांग्रेसको भनाइ छ। कार्यदलका सदस्य एवं नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दुवै पक्षबाट आफ्ना धारणा राख्ने सुन्ने काम भएको बताएका छन्। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा विकसित भइरहेका घटनाक्रमहरू सुखद नरहेको बताएका छन्। अध्यक्ष नेपालले संसदको गतिरोध हटाउने कुरामा वार्ता र संवादको माध्यमबाट अघि बढ्नुपर्ने बताएका छन्। सत्ता सहकार्यलाई अघि बढाउने कुरामा सबै सत्ता घटक सदस्यहरूमा विश्वास, सहयोग र समझदारी बनाएर अघि बढ्ने आफूहरूको काम हुने उनको भनाइ छ। अध्यक्ष नेपालले कुनै पनि पार्टीहरू नफुटुन् भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।